अनि त्यहाँ एक्सिडेन्ट भएको ट्र्याक्टर चाहिँ यहाँ छ, हेर्नु त कस्तो भएको छ है। अब यो ट्र्याक्टरको त बिचको टायर नै निस्किने गरेर एक्सिडेन्ट भयो भने ल क्यारेको बिचमा रोकिदिएर।
साथीहरू अब चाहिँ हाम्रो चाहिँ केही उपाय नलागेपछि चाहिँ हामीले ट्याक्क रेनकोट चाहिँ किनेको छौँ होइन। जस्तो भएछ त त्यो जादु फिल्ममा देखिने त्यो।
नेपालको बाटो पानी पर्दा हिलो हुने, घाम लाउँदा धुलो उड्ने, यस्तै छ। हेम्जानिर आइसकेको छौँ। ल अब चाहिँ हामी हेम्जाको बाटो। Welcome back to my blog है। अनि होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आरामै छु। अनि गुड मर्निङ है साथीहरू। अनि अहिले चाहिँ हामी बिहान बिहानै चाहिँ सुन्दर र म चाहिँ ट्याक्क अहिले चाहिँ 6 बज्न लाग्यो है। अनि म र सुन्दर भएर चाहिँ ट्याक्क आज चाहिँ हामी डिस्कभर बाइकमा होइन बागलुङ जाँदैछौँ है त साथीहरू। बागलुङ चाहिँ हाम्रो अलिकति काम परेको हुनाले चाहिँ ठ्याक्क अहिले चाहिँ सुन्दर र म भएर चाहिँ बागलुङ जाँदैछौँ। अनि बागलुङ चाहिँ आज हामी पोखरा हुँदै जान्छौँ होइन। अनि आउने बेलामा चाहिँ सायद हामी यता पर्वत भएर चाहिँ आउँछौँ, पर्वतबाट चाहिँ अलिकति छिटो हुन्छ। अनि पोखराबाट हामी जाँदा पनि यता जाँदा नि हुन्थ्यो, तर अहिले चाहिँ हामीलाई पोखरा पनि थोरै काम भएको भएर चाहिँ जाँदा चाहिँ पोखराबाट अनि आउँदा चाहिँ यता बागलुङ के अरे पर्वततिरबाट चाहिँ आइन्छ। सो यदि आजको भिडियो चाहिँ लामो भयो भने चाहिँ मैले पार्ट 1 पार्ट 2 गरेर चाहिँ हाल्छु। सो भिडियोहरू चाहिँ स्किप नगरिकन हेरिदिनु होला पनि भन्न चाहेँ। अनि अब यहाँदेखि पोखरासम्मको चाहिँ मैले खासै धेरै क्लिपहरू चाहिँ लिँदिनँ, किनकि योभन्दा अगाडिचोटिको भ्लगहरूमा मैले धेरैचोटि वालिङदेखि पोखरासम्मको भिडियोहरू चाहिँ बनाएको छु। सो मैले चाहिँ पोखराभन्दा उताको कुराहरूलाई चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ भिडियोहरू बनाउँछु। अब यहाँदेखि पोखरासम्म जाँदा जेलसम्म बाटो बिचमा त्यस्तो केही विशेष टाइपको केही भएछ भने चाहिँ म त्यसको क्लिप चाहिँ लिइहाल्छु, नत्र भने चाहिँ पोखरा उतापट्टि नै गएर भेटौँला है त साथीहरू। ल ल है साथीहरू, अहिले चाहिँ हामी टक्क छाङछाङदी आउन लागिसकेको छौँ होइन। छाङछाङदी मन्दिर हाम्रो शिव पार्वतीको मन्दिर छ हाम्रो छाङछाङदीमा चाहिँ। ओ नो है। अनि अस्ति चाहिँ यहाँ डेन्जरै ठुलो एक्सिडेन्ट भएको थियो होइन। यहाँ हेर्नु त बस छैन कस्तो भएको छ यार। ओ नो, नेपालमा चाहिँ सडक दुर्घटना चाहिँ धेरै हुन्छ क्या होइन साथीहरू। ल हामी सबैको रक्षा गर्नु होला, हाम्रो आजको यात्रा नि सफल होस् है। ल ओके साथीहरू है, नेपालमा चाहिँ अलिकति सडक दुर्घटना चाहिँ अलिकति बढी नै हुन्छ होइन। अब यो रोडको कन्डिसनले गर्दा पनि त्यो चाहिँ हुन्छ होइन। अनि त्यहाँ एक्सिडेन्ट भएको ट्र्याक्टर चाहिँ यहाँ छ, हेर्नु त कस्तो भएको छ है। अब यो ट्र्याक्टरको त्यो बिचको टायर नै निस्किने गरेर एक्सिडेन्ट भयो भनिसकेपछि कति ठुलो एक्सिडेन्ट भएको हेर्नु न, अनएक्सपेक्टेड के होइन। त्यो ट्र्याक्टरको मेन टायर हुन्छ नि बिचको ठुलो, त्यो टायर नै बाहिर निस्केको छ के। धन्न मान्छेलाई चाहिँ त्यस्तो केही पनि भएन है, अलिकति चोटपटक चाहिँ लाग्यो है, तर मान्छेको ज्यान चाहिँ गएन, त्यो नै ठुलो कुरो मान्नु पऱ्यो है त साथीहरू। अब दुर्घटना भन्ने त भइहाल्छ। So safe ride save our है साथीहरू, एकदमै सेफ तरिकाले चाहिँ गाडीहरू चलाउनु होला है त, त्यही भन्न चाहे। हामी ट्याक्क स्याङ्जा आउन लागिसक्यौँ होइन। अनि स्याङ्जा आउन लाग्यौँ। अहिले चाहिँ ट्याक्क त्यो पानी पर्ला पर्ला जस्तो भयो कि, शीतले चाहिँ प्याट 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 हानिरहेको छ। अनि गोप्रो फेरि अनि अलिकति यो अहिले मैले मिडिया मोड युज गरिरहेको छु नि त, अनि यो मिडिया मोडमा चाहिँ वाटरप्रुफ हुँदैन नि त गोप्रो। सो पानी पऱ्यो भने चाहिँ मैले गोप्रो चाहिँ निकालेर राख्नुपर्ने हुन्छ। अब पानी परेछ भने चाहिँ त्योभन्दा अगाडि नै गएर भेटौँला है त साथीहरू। अब गोप्रोको पनि सेफ्टी त गर्नु पऱ्यो नि त फेरि। अब वाटर के अरे यो मिडिया मोडमा चाहिँ गोप्रो वाटरप्रुफ नहुने के साथीहरू। ल अब अहिले यसो अगाडि गएर भेटौँला साथीहरू, गाडी अलि बाटो जाम जाम छ है। ल क्यारेको बिचमा रोकिदिएर 10 मिटर दूरी कायम गरी हिँड्नुहोस् अरे, वान मिस गेम फिनिस अरे। कस्तो मजाले बिचमै रोकिदिएको त नि। अनि ल है साथीहरू, अब हामी चाहिँ ट्याक्क स्याङ्जा बजार आइसकेछौँ। योभन्दा अगाडिचोटि नै मैले स्याङ्जाको सेल्फी डाँडाको चाहिँ भ्लग गरिसकेको छु, हेर्नु भएको छैन भने चाहिँ मेरो देवेन्द्र राणा भ्लग्समा गएर चाहिँ वन्डरफुल स्याङ्जा सर्च गरेर अथवा मेरो तलपट्टि गएर चाहिँ देवेन्द्र राणा भ्लग्सको तल गएर चाहिँ हेर्न सक्नुहुन्छ होला है, सक्नुहुन्छ है त साथीहरू।
ल साथीहरू अहिले हामी चाहिँ ट्याक्क बाणखोलामा आएको थियौँ होइन, पानी पऱ्यो होइन। अनि पानी परेर चाहिँ सुन्दर र म चाहिँ ट्याक्क रेस्ट गरेर तातो पानी खाँदैछौँ, चिया सिया पिउनु पऱ्यो भनेर। अहिले हेर्नु न कस्तो अचानक पानी पर्दै है सुन्दर। यो हाम्रो आज प्लान क्यान्सल हुन्छ क्या हो?
कहाँ प्लान क्यान्सल हुने हो? प्लान क्यान्सल केही गरे नि हुँदैन।
गोप्रो सोप्रो हामीले चाहिँ बाहिर झोलामा राखिसक्यो साथीहरू। त्यो गोप्रोको हेरी त्यो मिडिया मोड हालेपछि वाटरप्रुफ हुँदैन नि त, त्यही भएर चाहिँ रिक्स नलिएको।
अनि बाइक चाहिँ यहाँ छ, हेर्नु न पानी ठुलै पर्दै यार, भर्खरको भर्खर हुर्रै पर्दै एकैचोटि। अब कतिखेर बस्छ के अरे पानी होइन, अब रेनकोट सेनकोट पनि ल्याइएन कि, पानी पर्ला जस्तो सिजन पनि होइन नि त पानी पर्ने। ठिकै छ, अब कतिखेर पानी बस्छ त्यसपछि चाहिँ हामी हिँड्छौँ। साथीहरू अब चाहिँ हाम्रो चाहिँ केही उपाय नलागेपछि चाहिँ हामीले ट्याक्क रेनकोट चाहिँ किनेको छौँ होइन, 250 रे यसलाई चाहिँ होइन। अब ट्याक्क अब यो रेनकोट लाएर टक्क जानुपर्छ। ए उस जस्तो भएछ त, त्यो जादु फिल्ममा देखिने त्यो जादु जस्तो देखिन्छ। अब म पनि लाउँछु, अब अहिले भेटौँ है साथीहरू। अब चाहिँ हामी बाटोतिर जान्छौँ, भिडियो गराउनु मिल्दैन बाटोको होइन। सो अब पानी बिसाएपछि मात्र भिडियो गर्छु है साथीहरू। ल है साथीहरू, अहिले चाहिँ हामी ठ्याक्क पोखरा अमरसिंह चोक क्लासिक रिसोर्टमा चाहिँ आएको छौँ है त। सुन्दर र म भएर चाहिँ अब एकछिन यहाँ चाहिँ हामीले सुन्दरको दाइलाई भेटिन्छ, अनि त्यसपछि चाहिँ हामी बागलुङतिर जान्छौँ है त साथीहरू। फाइनली हामी चाहिँ हाम्रो मनिषको रेस्टुरेन्टमा आइसकेको छौँ है। यहाँ चाहिँ हाम्रो मनिष छन्, सुन्दरको दाइ है यहाँ चाहिँ। हेलो गर्दै तब चाहिँ सुन्दर भाइ छ। अब हामी एकछिन बसिन्छ यहाँ चिया स्या खाएर होइन, ट्याक्क निस्किन्छौँ है हामी चाहिँ। साथीहरू मैले चाहिँ एकैछिन गोप्रो चाहिँ चार्जमा लगाइदिएको छु होइन। गोप्रोको चाहिँ ब्याट्री त छ छन त, त्यही पनि एकछिन बस्दाखेरि चाहिँ यसो चार्जमा लगाइदिएको। यहाँ त अमृत गुरुङको फोटो पनि रहेछ नेपथ्य बिहानको होइन। यहाँ ट्याक्क टी र यहाँ चाहिँ टोस्ट आएको छ, अब यो चाहिँ खानु पऱ्यो। खा सुन्दर, खाएर चाहिँ अब बागलुङ खाना खान पुग्ने हो नि त हामी त। नास्ता चाहिँ यहाँ क्लासिकलमा होइन, खाना चाहिँ बागलुङतिर है त। ल साथीहरू अहिले एकैछिनमा भेटौँला। अब हामी ट्याक्क यो चिसो मौसममा चाहिँ यो तातो चिया चाहिँ पिउनु पऱ्यो, लेमन टी है।
चिसो मौसममा क्लासिक रेस्टुरेन्ट अमरसिंहमा बसेर तातो तातो चिया होइन।
ल मिठो भएर रहेछ। मैले चाहिँ ट्याक्क अहिले गोप्रो चाहिँ ठ्याक्क फिट पनि गरिसकेको छु। अब चाहिँ बिच बाटोको क्लिपहरू चाहिँ म गोप्रोबाट लिन्छु भने अब चाहिँ हामी ट्याक्क निस्किन लागेको छौँ होइन। ल मनिष, अब घरतिर आएर भेटौँला है त है।
पोखरातिर आउँदा सम्झिए आउँदै गरेँ।
ओके ल, अब चाहिँ हामी निस्किन्छौँ, अब त्यतै गएर भेटौँला है त साथीहरू। अघि हाम्रो मनिषको, सुन्दरको दाई मनिषको होइन रिसोर्टमा गएर चाहिँ ट्याक्क चिया नास्ता खाएर चाहिँ अनि अहिले चाहिँ हामी फर्किँदैछौँ। अब हामी चाहिँ बागलुङको यात्राको लागि हामी अगाडि बढिसकेको छौँ भने अहिले चाहिँ हामी ट्याक्क यो सेतीको ब्रिज के यो सेती पुलमाथि आइसकेको छौँ होइन। यता हाम्रो पोखरा इन्टरनेसनल स्टेडियम भनौँ, पोखरा स्टेडियम भनौँ न,
होला मैले बुझ्न चाहिँ कहाँ राख कति
टक्क हामी आएको छौँ। अहिले चाहिँ सेती ब्रिजमाथि आएको छौँ। अनि यो पुलमा चाहिँ साथीहरू म सानो सानो हुँदा के होइन यस्तो डर लाग्थ्यो नि यो पुलमा हिँड्न के। पहिला पहिला अब हामी पोखरा चाहिँ मेरो ठुलो मम्मीको घर पनि छ कि ठ्याक्क भए माथि बुद्ध चोकमा होइन। अनि बुद्ध चोक अनि पृथ्वी चोकसम्म चाहिँ गाडीमा आउने, अनि त्यसबाट यता चाहिँ हामी ट्याक्क अब पृथ्वी चोकबाट त फेरि माथितिर आउनुको लागि फेरि गाडी चेन्ज गर्नु पऱ्यो नि त। अनि कहिले कहिले चाहिँ बाबाहरूले चाहिँ डुलाउन भनेर चाहिँ हिँडाल्दै हिँडाल्दै लिएर आउने होइन। अनि यो पुलबाट चाहिँ क्रस गरेर आउनु पर्दा चाहिँ यहाँनिर चाहिँ यस्तो त्यो खोज देखेर के सेतीको खोज देखेर चाहिँ यस्तो सातो जान्थ्यो होइन। त्यो सानोमा के यो पुलमा हिँड्नै नपरे हुन्थ्यो नि भन्ने जस्तो चाहिँ हुन्थ्यो। अहिले त त्यस्तो अब त्यो सानोमा त्यस्तो डर लाग्थ्यो कि होइन साथीहरू। अनि अहिले चाहिँ यो यहाँ चाहिँ ब्रिज बनाउन लाएर रहेछ होइन। यो पुल पुरानो पनि भयो नि त, बिचमा त पुरा गाडी हिँड्दा त कस्तो ढ्याक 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 हल्लिन्छ क्या, पुरानो पनि भयो होइन। त्यही भएर चाहिँ यता दुइटैतिर चाहिँ अहिले चाहिँ पुल बनाउन लाएर रहेछ। सो अब चाहिँ हामी ठ्याक्क पृथ्वी चोक चाहिँ आउनु लाग्यौँ होइन। अब पृथ्वी चोकबाट चाहिँ हामी अघिल्तिर गएर जिरो चोकबाट चाहिँ बागलुङको लागि निस्किन्छौँ है त साथीहरू।
म जाँदै हो के बाटोमा छु, बयर गाडी होइन के, म यता उसमा आउन लागेको के अरे त्यो उसलाई समात्नलाई। त्यो मेरो के पैसा खाँदैन नि,
ल है साथीहरू, अहिले चाहिँ हामी ट्याक्क
त्यसले त्यो मुजी इन्डिया भाग्न खोजेको अरे।
पृथ्वी चोक आइयो होइन। अब पृथ्वी चोकबाट हामी अगाडि जान्छौँ।
त्यसलाई त्यहाँ समात।
ठ्याक्क 0 किलोमिटर आइयो होइन। अब यहाँबाट चाहिँ हामी राइट लाएर चाहिँ ठ्याक्क जान्छौँ। सुन्दर, कुन बाटो जाने हामी? हेम्जाको बाटो हेम्जै भएर जाने, सर्टकट नजाने?
यता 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 हेम्जातिर हिँड के। बिजु पानी परेको कि नै? अघि परेको थियो।
ल है साथीहरू, हामी चाहिँ ट्याक्क अब 0 किलोमिटरबाट चाहिँ अब यो बागलुङ हाइवेमा टच भइसकेको छौँ होइन। अब हामी चाहिँ सर्टकट नजाने भयो है, हामी चाहिँ ट्याक्क हेम्जा हुँदै नै जान्छौँ होइन। हेम्जा हुँदै चाहिँ हामी बागलुङ गइन्छ। अनि चाहिँ फर्किने बेलामा चाहिँ हामी यो बाटो नफर्केर चाहिँ हामी ट्याक्क पर्वत हुँदै चाहिँ हामी सिधै पर्वतको बाटो हुँदै चाहिँ हामी वालिङ गइन्छ है त साथीहरू।
हरिचोक।
हरिचोक भन्छ। ल है साथीहरू, यो चाहिँ अहिले हामी हरिचोक भन्ने ठाउँमा आइयो होइन। अनि यो बाटो चाहिँ स्टिल अझै पनि यस्तै नै रहेछ है। नेपालमा त
यस्तो विकासको काम त कति ढिलो हुन्छ हुन्छ, अब छिटो गर्दाखेरि पैसा खान पाइन्न भनेर कि के हो र होइन। म लगभग आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ बागलुङ कालिका मन्दिर आएको थिएँ होइन। बागलुङ कालिका मन्दिरले चाहिँ हामी सबैको रक्षा गर्नुहोस् होइन, गरौँ न होइन। अन the way हाम्रो बाटोमा नि पर्नुहुन्छ, तर हामीभित्र चाहिँ गइँदैन होइन। त्यही बागलुङ कालिकाको दर्शनको लागि आउँदा पनि यो बाटो चाहिँ यस्तै नै थियो, अहिले पनि त्यस्तै नै छ होइन। त्यतिखेर नि पानी नै परेको थियो, अनि आज पनि पानी नै परेको छ, तर त्यतिखेर अलिकति अलि बढी खाल्टो खुल्टी थियो अनि पानी चाहिँ जम्मा हुन्थ्यो। अहिले चाहिँ खाल्टो खुल्टी त छ, तर पानी सानो परेको भएर चाहिँ पानी नजमेको होला। यो विकासको कामहरू नै एकदम विकास निर्माणको काम नै ढिलो हुने कि हाम्रो नेपालमा चाहिँ, त्यही नै छ के समस्या होइन साथीहरू। अनि आज चाहिँ पोखराको वेदर चाहिँ ठिकै छ, शीतल शीतल होइन। बिहान चाहिँ पानी पर्दै एकैछिन होइन, अनि हामीलाई डिस्टर्ब पनि गर्यो एकैछिन होइन। नत्र भने अहिलेसम्म त हामी लगभग हामी कुस्मानिर त पुग्थ्यौँ होला, कुस्माभन्दा अगाडि नै पुग्थ्यो होइन। लगभग 1.5 घन्टा जति त हामी स्याङ्जामै बस्यो, स्याङ्जामा बस्यो, पानी पऱ्यो होइन। अनि ठ्याक्क रेनकोट पनि किने, रेनकोट किनेर यसो लाएर हिँड्न लाग्यो त साथीहरू पानी त बसिदिइरहेको के, कस्तो भने कस्तो भइदियो भने होइन। ट्याक्क अब हेम्जा आउन लागिसकेको छौँ होइन। बाटो चाहिँ एकदमै भिडभाड छ, यस्तै छ बाटो, अप्ठ्यारो छ, बाटो अप्ठ्यारो भएपछि भिडभाड त भइहाल्ने नै भयो, स्वाभाविक कुरो होइन। हेर्नु न कस्तो जाम लागेको छ है बाटो, नेपालको बाटो पानी पर्दा हिलो उड्ने, घाम लाउँदा धुलो उड्ने, यस्तै छ। हामी नेपालीहरूलाई त यो त एकदमै बानी परिसक्यो यस्तो कुरामा त होइन। हेर्नु न आमामामामामामा हिलो छुट्याउँछ कि फेरि यो ठुल्ठुला गाडीहरूले। अब त्यो छ है साथीहरू। आमामामामामामामा आमामामामामामा माथिपट्टि फेरि ए डबल लेनको माथि बाटो रहेछ क्या होइन, माथिपट्टि अघिल्तिर जानको लागि माथिबाट, उताबाट आउनको लागि तल्लो बाटोहरू युज गर्ने रहेछ क्या, युज गर्न सकिँदो रहेछ। आमामामामामामा खाल्टो र खुल्टी, खाल्टो र खुल्टी, झ्याक्लाङ र झुक्लुङ साथीहरू, यस्तै छ। अनि साथीहरूले चाहिँ यो भिडियो बनाउँदा चाहिँ मेरो सब्सक्राइबर चाहिँ लगभग 850 सब्सक्राइबर चाहिँ कम्प्लिट भइसकेको छ होइन। यति छोटो समयमा त्यति धेरै सब्सक्राइबर अनि त्यति धेरै माया गरिदिनु भएको छ तपाईँहरूले होइन। जो जसले माया देखाउनु भएको छ, जो जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई चाहिँ मेरो हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु है साथीहरू। अनि नयाँ भ्युवर्सहरूले नि यसरी नै सपोर्ट देखाइदिनु होला, माया गरिदिनु होला होइन, सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि तपाईँहरूलाई मनमा लागेका केही कुराहरू छन्, मेरो केही कमी कमजोरी छ भने चाहिँ त्यो कुरालाई नि औँलाइदिनु होला। मैले चाहिँ त्यो कुरालाई चाहिँ तपाईँले गर्नुभएको सजेस्ट अनुसार पनि मैले गर्ने चाहिँ सुधार गर्ने चाहिँ कोसिस गर्छु, सुधार अवश्य नै गर्नेछु, कोसिस होइन अवश्य नै सुधार गर्नेछु है। केही कमी कमजोरी छ केही छ भने चाहिँ तपाईँहरूले पनि सजेस्ट चाहिँ गर्नुहोला भने यस तपाईँहरूसँग कुरा गर्दा गर्दै हामी त ट्याक्क हेम्जानिर आइसकेको छौँ। ल अब चाहिँ हामी हेम्जाको बाटोमा चाहिँ प्रवेश भइसकेको छ है साथीहरू। यहाँको बाटो त फेरि यस्तो क्वालिटीको छ नि साथीहरू, आमामामामामामामा यहाँ त फेरि बाइक त फेरि रकेट भएको छ नि साथीहरू होइन। यहाँ चाहिँ स्पिड लिमिट पनि रहेछ साथीहरू है, 60 को स्पिड लिमिट रहेछ है, 60भन्दा माथि चाहिँ क्रस गर्न मिल्दैन। कुनै कुनै साथीहरूले चाहिँ एक दुईवटा चाहिँ अलिकति नराम्रो शब्दमा कमेन्ट गर्नुभएको रहेछ होइन। सबैले राम्रै गर्छ भन्ने त हुँदैन होइन, सबैले राम्रै गर्नुपर्छ भन्ने पनि होइन, तर सामाजिक सञ्जाल जस्तो कुरामा चाहिँ त्यसरी अलिकति अपशब्द होइन, मुखै छोडेर अलिकति नराम्रो शब्द चाहिँ नबोलेको भए हुन्थ्यो भन्ने पनि हो होइन। होइन र साथीहरू, अब त्यस्तो नराम्रो शब्दहरू प्रयोग गरेर नबोल्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भन्न चाहे, अरू त के नै भन्ने हो र होइन। ट्राफिक नियमको चाहिँ पालना गरेर मात्र चाहिँ गाडी चलाउनु पर्ने हुन्छ साथीहरू। कतै चाहिँ 60को यो बाटोमा नि कतै चाहिँ हामीले नोटिस गरेको कि कुनै कहाँदेखि कहाँसम्म चाहिँ 60को छ, अनि कुनै एउटा पार्टिकुलर ठाउँदेखि अर्को कुनै एउटा पार्टिकुलर ठाउँसम्म चाहिँ 40को, त्यसरी चाहिँ त्यो ठाउँ ठाउँमा चाहिँ फरक फरक स्पिड लिमिट चाहिँ तोकिएको छ होइन। यहाँ चाहिँ अहिले देखिरहनुहुन्छ 60को स्पिड लिमिट तोकिएको छ। ऊ त्यही ट्राफिक नियमअनुसार चाहिँ तपाईँहरूले साधन चाहिँ चलाउनुपर्छ होइन। त्योभन्दा अलिकति ओभर स्पिडिङ पनि गर्नु हुँदैन। अब तपाईँहरूलाई थाहा छ होला नि, फेरि यो हाम्रो हेम्जाको हाइवेमा चाहिँ कतिवटा एक्सिडेन्ट भएर कतिवटाले त ज्यान पनि गुमाइनु भएको छ होइन, गुमाउनु परेको छ। त्यसरी चाहिँ बढी ओभर स्पिडिङ नै गर्नु हुँदैन साथीहरू। ट्याक्क ट्राफिक नियम फलो गरेर लेन अनुशासन फलो गरेर ट्याक्क आफ्नो लेनमा हिँडिसकेपछि त्यस्तो एक्सिडेन्ट हुने चान्स चाहिँ अलिकति न्यूनीकरण चाहिँ गर्नु, एक्सिडेन्ट हुने चान्स चाहिँ कम हुन्छ है त साथीहरू। मेन भनेको ट्राफिक रुल्सको फलो गर्नु पऱ्यो क्या, त्यो हो कुरो है त साथीहरू। ल बाटो चाहिँ बवाल राम्रो छ है त।
कालिका चोक आइयो। चाहिँ यस्तो बवालको हेर्नु न, दुईतिर चाहिँ पहाड होइन, त्यो पहाडको बिचमा त्यो बिच घाटीबाट चाहिँ यस्तो बवालको बाटो हाइवे के। अनि यहाँदेखि चाहिँ हाम्रो बागलुङ चाहिँ अझै 57 किलोमिटर अगाडि पर्दो रहेछ। भनेको लगभग बाटो चाहिँ राम्रै छ है। हाम्रो स्याङ्जा वालिङको भन्दा बाटो चाहिँ यताको राम्रो छ, अलिक स्ट्रेट पनि छ अनि राम्रो पनि छ, खाल्टो खल्टो पनि कम छ नि त यो बाटोमा। भनेपछि त्यस्तै एराउन्ड 1.5 आवर जति चाहिँ लाग्छ है साथीहरू। अब अझै पनि हामीलाई यहाँबाट चाहिँ बागलुङ पुग्नको लागि 1.5 आवर जति चाहिँ लाग्छ। सो अब बाटोमा के के हुन्छ सबै हेर्दै जाउँ है त साथीहरू। त नि होइन टायर सायर निस्केछ है बाबा।
भयो अब घन्टी सन्टी बजाउनु जानु पर्यो साथीहरू। हो सुन्दर हाम्रो हरिदाईको गाउँमा आएर त चल के गर्नु लाग्यो।